बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 4% मुनि रहने राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रक्षेपण,
व्यापार क्षेत्र झन्डै झन्डै जिरोको हालतमा, औद्योगिक क्षेत्र र निर्माणको क्षेत्रहरू चाहिँ माइनसै भएको हुनाले अन्य क्षेत्रहरूले यसलाई त्यति धेरै तान्न सकेनन्।
उपचुनाव हार्दा पनि कांग्रेसमा सन्तोष, जितेको एमाले वाम ध्रुवीकरणको विपक्षमा।
अहिले यो अभिमतले त्यसतर्फ संकेत गरेको मलाई लाग्दैन।
र सत्तारूढ गठबन्धनका एक उम्मेद्वारले कैयौंलाई यौन उत्पीडन गरेका भनिएको भिडियो सार्वजनिक भएपछि भारतभरि आक्रोश। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। अफ्रिकामा सर्वाधिक खोजी गरिएका इस्लामिक स्टेट समूहका एकजना वरिष्ठ कमान्डर मारिएको खबर आएको छ। मालीको सरकारी टेलिभिजनले अबु हुफेजा मारिएको जनाएको हो। उनलाई जीवित वा मृत अवस्थामा बुझाउनका लागि 50 लाख अमेरिकी डलर पुरस्कार दिने घोषणा गरिएको थियो। एउटा संयुक्त सैन्य बलले उनलाई मारेको र त्यसमा बुर्किना फासो तथा निजरका सेनाहरू पनि संलग्न रहेको बताइएको छ। बुर्किना फासो, निजर र माली सबै देशमा अहिले सैन्य शासन छ। बीबीसी विश्वसेवाले गरेको अनुसन्धानले इरानमा सरकार विरोधी प्रदर्शनका क्रममा मृत फेला परेकी एकजना किशोरीलाई सुरक्षा बलका लागि काम गर्ने गुप्तचरहरूले यौन दुर्व्यवहार गरेर हत्या गरेको पाइएको छ। बीबीसीले प्राप्त गरेका उक्त घटनासँग सम्बन्धित गोप्य कागजातहरूले त्यस्तो देखाएका हुन्। सन् 2022 को सेप्टेम्बरमा एकजना साथीलाई आफूलाई प्रहरीले पछ्याइरहेको बताएपछि निका सकरमी बेपत्ता भएकी थिइन्। त्यसबेला उनी 16 वर्षकी थिइन्। उनको परिवारले 9 दिनपछि शव फेला पारेको थियो। अधिकारीहरूले उनको मृत्युमा आफूहरूको संलग्नता अस्वीकार गरेका थिए र उनले आफैले आफ्नो ज्यान लिएको दावी गरेका थिए। आफ्नो मुद्रा व्यापक अवमूल्यन खेपेको जिम्बाब्वेले एक दशकमै तेस्रो पटक नयाँ खालको मुद्रा जारी गरेको छ। अब त्यहाँ जिम्बाब्वे गोल्ड अर्थात् जिग भनिने नोट र सिक्काको चलन सुरु भएको छ। सरकारले उकालो लागिरहेको मूल्यवृद्धिलाई नियन्त्रण गर्न र अमेरिकी डलरको प्रयोग घटाउन नयाँ मुद्रा जारी गरेको बताएको छ। तर बीबीसी संवाददाता सिंगाई नोका भन्छिन्,
It's a government that even at this stage is not prepared to accept own.
यो चरणमा सरकार समेत आफ्नै मुद्रालाई पूर्ण रूपमा स्वीकार्न तयार भएको छैन।
I think as a even though the government wants to use the local currency, the public has already
सरकारले मानिसहरूले स्थानीय मुद्रा प्रयोग गरून् भन्ने चाहेको छ, तर आम मानिसले अमेरिकी डलर छाड्न चाहेका छैनन्। बीबीसी संवाददाताको भनाई। चीनको सत्ताधारी कम्युनिस्ट पार्टीले देशको भावी दिशाबारे छलफल गर्न महत्त्वपूर्ण र लामो समयदेखि स्थगित हुँदै आएको एउटा बैठकको मिति घोषणा गरेको छ। उक्त बैठक गत वर्षको अन्त्यमा हुने अपेक्षा गरिएको थियो, तर समयमै उक्त बैठक हुन नसक्दा शीर्ष नेताहरूबीच खटपट हुन सक्ने अनुमान गरिएको थियो। प्लेनम भनिने उक्त बैठक अब आगामी जुलाईमा हुने तय भएको छ। र भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीको दल भाजपाको गठबन्धनमा रहेको एउटा पार्टीले महिलाहरूलाई यौन दुर्व्यवहार गरेको आरोप लागेका आफ्ना एकजना सांसदलाई निलम्बन गरेको छ। कर्नाटक राज्यमा प्रहरीले अनुसन्धान अघि बढाएको जनता दल सेक्युलर पार्टीका प्रज्वल रेवान्नालाई उनको दलले निलम्बन गरेको हो। उनले यौन दुर्व्यवहार गरेको देखाउने खालका हजारौं भिडियोहरू बाहिर आएपछि कैयौं भारतीयहरू आक्रोशित भएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 4% भन्दा कम रहने राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रक्षेपण गरेको छ। कार्यालयले आज वार्षिक राष्ट्रिय लेखा तथ्याङ्क सार्वजनिक गर्दै आर्थिक वृद्धि दर 3.87% हुने जनाएको हो। उसका अनुसार कुल गार्हस्थ उत्पादनमा प्राथमिक क्षेत्र र सेवा क्षेत्रको योगदान गत आर्थिक वर्षको तुलनामा सीमान्त रूपमा बढेको देखिए पनि द्वितीय क्षेत्रको योगदानमा सीमान्त रूपमा घटेको देखिन्छ। यसै सन्दर्भमा हामीले कार्यालयका प्रवक्ता हेमराज रेग्मीलाई सरकारको लक्ष्यभन्दा तपाईहरूको प्रक्षेपणमा आर्थिक वृद्धि दर कम देखिनुको कारण के हो भनी सोधेका छौँ।
6-7% हुन्छ कि भन्ने अनुमान थियो, करिब 4%को हाराहारीमा ग्रोथ रेट हामीले भेटायौँ।
मूलत अर्थतन्त्रमा योगदान गर्ने सेक्टरहरूमध्ये कृषि क्षेत्र ठिकै छ, 2-3% को योगदान छ। त्यसपछिको ठूलो क्षेत्र भनेको व्यापारको क्षेत्र हो। व्यापार करिब करिब शून्यको हाराहारीमा छ, माइनस चाहिँ भएको छैन, ऋणात्मक चाहिँ भएको छैन, एकदमै थोरै ग्रोथ भएको छ, गत वर्षकै जस्तो छ भनेदेखि। त्यसपछिका दुईटा ठूला सेक्टरहरू औद्योगिक क्षेत्र भनेर भन्छौँ हामी, म्यानुफ्याक्चरिङ सेक्टर, जसले रोजगारीमा ठूलो योगदान गर्छ, त्यो चाहिँ माइनस नै देखियो, ऋणात्मक देखियो। र यो निर्माणको क्षेत्र पनि माइनस देखियो। झन्डै 14-15% को योगदान गर्ने व्यापार क्षेत्र झन्डै झन्डै जिरोको हालतमा, करिब 5% को योगदान गर्ने औद्योगिक क्षेत्र र निर्माणको क्षेत्रहरू चाहिँ माइनसै भएको हुनाले अन्य क्षेत्रहरूले यसलाई त्यति धेरै तान्न सकेनन्। यसपालि धेरै राम्रो वृद्धि दर भएको भनेको तीनवटा सेक्टरमा, मूलत पर्यटकसँग जोडिएका विषयहरू, यो आवास तथा भोजन भनेर भन्छौँ हामी, होटल एन्ड एकोमोडेसन, यो ट्रान्सपोर्टेसन, यातायातमा चाहिँ एकदम राम्रो डबल डिजिटको ग्रोथ रेट भेटिएको छ। त्यसपछि हाम्रो विद्युतमा, विद्युत, ग्यास, पानी, यो चाहिँ हाम्रो नियमित वृद्धि भइराखेको, विद्युतको उत्पादन निरन्तर बढिराखेको हुनाले यो तीनटा सेक्टरले चाहिँ डबल डिजिटको ग्रोथ रेट कायम गरे। बाँकी तीनवटा सेक्टर चाहिँ एकदम माइनसै अथवा एकदम तल्लो तहमा भए अघि उल्लेख गरेका, र अरू त्यसभन्दा बाहेकका सेक्टरहरू चाहिँ नर्मल ग्रोथ यथावतै भएको हुनाले समग्रमा 4% भन्दा पनि माथि जान सकेन। तर गत वर्षसँग तुलना गऱ्यौँ भने गत वर्षको वृद्धि दर करिब करिब 2% को हाराहारीमा थियो, यसपालिको वृद्धि दर करिब करिब 4% को हाराहारीमा भयो भन्दा वृद्धि दर त दोब्बर भयो त। फेरि यसरी तुलना गऱ्यौँ भनेदेखि चाहिँ अर्थतन्त्र सुधार उन्मुख छ, तर राज्यले अनुमान गरे अनुसार, राज्यले सुरुमा गरेको प्रक्षेपण अनुसार चाहिँ हामीले ग्रोथ रेटलाई कायम गर्न सकेनौँ।
सरकारको प्रक्षेपण 6% र यहाँहरूको प्रक्षेपण 4% को हाराहारीमा भनेपछि वास्तविकता नजिक कसको प्रक्षेपणलाई मान्ने?
हामी पनि सरकारकै अङ्ग हौँ, सरकारको प्रक्षेपण छुट्टै र हाम्रो प्रक्षेपण छुट्टै भन्ने हुँदैन। तर आर्थिक वर्षको प्रारम्भमा अर्थ मन्त्रालयले बजेट वक्तव्य मार्फत नेपाल सरकारका नीति तथा कार्यक्रमहरू मार्फत जुन प्रक्षेपणहरू गर्छन् त्यो हाम्रो पनि सहभागिता हुन्छ। हामी लगायत अन्य तथ्याङ्क उत्पादन गर्ने निकायहरू, नेपाल राष्ट्र बैंक, योजना आयोग लगायतका निकायहरूको सरसल्लाहमा नै यतिसम्म हासिल गर्न सकिन्छ कि भन्ने आधारमा ती विषयहरू बजेट वक्तव्यमा आउने हुन्। आज हामीले सार्वजनिक गरेका विषयहरू अनुमान मात्रै होइनन्, यथार्थमा आधारित विवरणहरू हुन्। चालु आर्थिक वर्षको 6 देखि 9 महिनासम्मका उपलब्ध तथ्याङ्कहरू हामीले प्रयोग गरेका छौँ। चैतसम्मका, फागुनसम्मका त धेरै तथ्याङ्कहरू हामीलाई उपलब्ध भइसकेका छन्। यो 3 महिनाको मात्रै अनुमान हो वास्तवमा आज हामीले सार्वजनिक गरेको। वैशाख, जेठ, असार महिनामा चाहिँ यस्तो होला भनेर हामीले अनुमान गर्यौँ। तर गत श्रावण महिनादेखि यो फागुन झन्डै झन्डै चैत महिनासम्म चाहिँ अर्थतन्त्रमा के के भयो भनेर यो चाहिँ वास्तविक क्षेत्रकै मापन गरिएको हो, रियल सेक्टर भन्छौँ हामी। तथ्याङ्कमै आधारित भएर मापन गरिएको हुनाले राज्यले सुरु प्रक्षेपण गर्दाखेरि लिएका आधारहरू जे जे थिए ती आधारहरू त्यही रूपमा कार्यान्वयन हुन सकेनन्। राज्यले सुरुमा गरेका अनुमानहरू अहिले भेटिएनन् भन्ने मात्रै हो, नत्र दुवै अनुमानहरू सरकारकै हुन्। पहिला बजेट वक्तव्य मार्फत गरिएका अनुमानहरू हुन्।
अब अन्त्यमा सुधारका लक्षणहरू के कस्ता देखिएका छन्?
हाम्रो प्रारम्भिक अनुमानले, हाम्रो अहिलेसम्मका तथ्याङ्कहरूको अनुमानले औद्योगिक क्षेत्र र निर्माण क्षेत्रमा यो बाँकी 3 महिनाभित्र पनि त्यति व्यापक सुधार भइहाल्ला भन्ने देखिएको छैन। त्यस्तै गरेर व्यापारिक क्षेत्र पनि त्यति धेरै सुधार हुने भन्ने छैन। यो बाहेकका अन्य क्षेत्रहरू जस्तो पर्यटकसँग सम्बन्धित क्षेत्रहरू, यातायातका क्षेत्रहरू, होटेल र आवासका क्षेत्रहरू, सूचना प्रविधिका यो IT सेक्टरका क्षेत्रहरू, शिक्षा, स्वास्थ्य, मनोरञ्जन लगायतका जुन क्रियाकलापहरू छन्, पब्लिक एडमिनिस्ट्रेसनसम्मका क्रियाकलापहरू, घर जग्गा सम्बन्धी क्रियाकलापहरू, यी सेक्टरहरूमा चाहिँ केही सुधार हुने हामीले अपेक्षा गरेका छौँ।
राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रवक्ता हेमराज रेग्मी। चर्चा पछिल्लो उपनिर्वाचनको नतिजा सम्बन्धी। अघिल्लो चुनावमा पनि हारेको इलामको उपनिर्वाचनमा भएको पराजयले नेपाली कांग्रेसलाई त्यति पिरोलेको देखिँदैन। आम चुनावमा गठबन्धन गर्दा पनि त्यहाँ एमाले नै जितेको पृष्ठभूमिमा उसको पछिल्लो जितलाई स्वाभाविक रूपमा लिएको कांग्रेसका कोशी प्रदेश सभापति उद्धव थापाले बताए। कांग्रेसले बझाङमा भने यसअघि जितेको प्रदेश सभाको एक सदस्य उपचुनावबाट गुमाएको छ। शरद केसीले तयार पारेको यो रिपोर्ट सुनौ। कांग्रेस सहमहामन्त्री बद्री पाण्डेले त्यहाँको चुनावमा पनि प्रचुर प्रयास गरेको र पार्टीभित्र एकता पनि निकै राम्रो रहेको बताए। त्यहाँ सत्ता सहयात्री दल माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले समेत चुनौती दिँदा पनि एमाले जितेको छ। अझै बलियो उम्मेद्वार उठाउन सकिन्थ्यो कि भनेर टिकट वितरणका बेला पनि समीक्षा भएको बताउँदै नेता पाण्डेले भने,
आफूले जितेको सिट गुमाउनु पर्दाखेरि निश्चित रूपमा पार्टीभित्र केही समीक्षा गर्नुपर्ने स्थिति आयो नै। तर यसले हामीलाई नेपाली कांग्रेस पार्टी आफ्नै बुतामा उभिनुपर्छ, बैशाखीको सहारा लिउँला अनि साथ लिउँला, सहयोग लिउँला, चुनाव जितौँला भन्ने त्यो मनोदशाबाट सदाका लागि मुक्त हुनुपर्छ।
प्रतिनिधि सभाको एक सिटका लागि चुनाव भएको इलाममा पहिचान पक्षधर उम्मेद्वार तेस्रो स्थानमा आए। माओवादी नेताले एमालेको जितमा आफ्नो साथ निर्णायक बनेको बताएका छन्। बझाङमा पनि सत्तापक्षी वाम दल मिलेको भए सहज जित हुने देखियो। त्यसकारण उपचुनावले वाम ध्रुवीकरणको पक्षमा सन्देश दिएको कतिपयले ठानेका छन्। एमाले सचिव छविलाल विश्वकर्मा भन्छन्,
तत्काल अहिले यो अभिमतले त्यसतर्फ संकेत गरेको मलाई लाग्दैन, किनभने इलामको उपनिर्वाचन एउटा सन्दर्भ थियो, तर अर्को बझाङको प्रदेशको उपनिर्वाचनको सन्दर्भ फेरि अर्को ढङ्गले प्रस्तुत छ नि, अर्को ढङ्गले हामी उपस्थित थियौँ जनताको बिचमा।
उनले यो चुनावले आगामी आम चुनावमा एमाले एक्लै लड्ने वा चुनावी गठबन्धन बनाएर लड्ने भन्ने कुरालाई निर्देशित नगरेको बताए। प्रचण्डले समीकरण परिवर्तन गरेपछि आक्रोशित कांग्रेसका कतिपय नेताले एमालेसँगको सहकार्यको खाँचोमा जोड दिएको बताइन्छ। त्यसो गरेमा प्रदेशदेखि केन्द्रसम्म स्थिरता दिन सकिने उनीहरू बताउँछन्। कांग्रेस नेता बद्री पाण्डेले पनि दुई शक्ति बीचको सहकार्यले संविधान र कानूनमा गर्नुपर्ने कतिपय संशोधन सहज हुने जस्ता विषयलाई लिएर कांग्रेसभित्र जनमत बनेको बताए। अर्को विषय, विभिन्न पक्षले कोशी प्रदेश नामाकरणप्रति असन्तुष्टि जनाइरहँदा उपचुनावको नतिजापछि इलाम पुगेका एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नामाकरणका विषयमा विवाद गरिरहनुपर्ने आधार नभएको बताएका छन्। उनले विविधतायुक्त समाजमा सबैको पहिचानलाई समेट्नुपर्ने जिकिर गरे। इलामबाट सीता निरौलाले पठाएको यो रिपोर्ट सुनौ।
कुनै जाति विशेषको, कुनै व्यक्ति विशेषको, कुनै थर विशेषको आदिको पहिचानको कुरा होइन प्रदेशको नाम। यसलाई धेरै संवेदनशील बनाउनु पर्ने के पनि छैन।
बहुजात, बहुभाषा र बहुसंस्कृति नै हाम्रो वास्तविक चिनारी भएको उल्लेख गर्दै एमाले अध्यक्ष ओलीले विविधताभित्रको एकता नै हाम्रो सुन्दर पहिचान भएको कुरा दोहोर्याए। इलाम 2 को प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा पहिचान पक्षधर एक उम्मेद्वारले कोशी प्रदेशको नामाकरणप्रति असन्तुष्टि जनाउँदै पहिचानको आधारमा प्रदेशको नाम राख्नुपर्ने कुरालाई यसअघि आफ्नो प्रमुख चुनावी एजेन्डा बनाएका थिए। इलाम 2मा सुहाङ नेम्बाङलाई एमाले उम्मेद्वार बनाउँदा कतिपयले राजाको छोरा राजा भनेर आफूलाई कटाक्ष गरेको प्रसंग अनुचित रहेको पनि उनले तर्क गरे।
राजाको छोरो राजा कहाँबाट सुभाष नेम्बाङ राजा हुनुहुन्थ्यो र राजाको छोरो राजा हुने? उहाँ त संविधानको निर्माता, जनताका लागि लड्ने एउटा योद्धा हुनुहुन्थ्यो।
विजय सभालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष ओलीले सुशासन र विकासका लक्ष्यलाई हासिल गर्न वामपन्थी शक्तिहरूको एकताको आवश्यकता रहेको समेत बताए। विजय सभामा भेला भएका मतदातालाई आश्वस्त पार्ने क्रममा अध्यक्ष ओलीले उपनिर्वाचनमा भएको एमालेको जीत अर्थात सुहाङ नेम्बाङको जीत नै इलामको समग्र विकास र समृद्धिको लागि बलियो आधार भएको समेत दावी गरे। सीता निरौला, बीबीसी, इलाम।
तपाई नेपालका विभिन्न एफएम स्टेशनबाट बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। हामी हरेक दिन साँझ 8:45 बजेदेखि 9 बजेसम्म प्रसारणमा रहन्छौं। अन्त्यमा नेपाल बाहिरको एउटा विषय, यौन उत्पीडन काण्डमा मुछिएपछि भारतमा सत्तारूढ बीजेपीको गठबन्धनमा आबद्ध एउटा दलका सांसद तथा संसदीय निर्वाचनका एक उम्मेद्वारलाई उनको दलले निलम्बन गरेको छ। दक्षिण भारतीय राज्य कर्नाटकबाट सांसद बनेका र अहिले जारी चुनावमा उम्मेद्वार रहेका प्रज्वल रेवन्नालाई उनको दल जेडीएसले निलम्बन गरेको हो। आफू विरुद्ध प्रहरीमा उजुरी परेपछि रेवन्ना देश बाहिर गइसकेको बताइएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
प्रज्वल रेवान्नाको दलका महासचिव केआर शिवकुमारले बीबीसीसँग उनलाई निलम्बन गरिएको पुष्टि गरेका छन्। रेवान्नाले महिलाहरूलाई यौन उत्पीडन गरेको भनिएको भिडियो सार्वजनिक भएपछि कर्नाटकको राजनीतिमा हलचल मच्चिएको छ। उक्त राज्यका कैयौं बस स्टप, पार्क, मेलाहरूमा ती भिडियोहरू पेनड्राइभमा राखेर वितरण गरिएको थियो। उनी उम्मेद्वार रहेको कर्नाटकको हसन लोकसभा सीटका लागि मतदान हुन 5 दिन मात्र बाँकी रहेको अवस्थामा ती भिडियोहरू सार्वजनिक भएका थिए। उनी र कर्नाटक विधानसभाका सदस्य रहेका उनका पिता विरुद्ध प्रहरीमा एक महिलाले उजुरी पनि दर्ता गराएकी छन्। रेवान्ना पूर्व प्रधानमन्त्री एचडी देवेगौडाका नाति हुन्। ती भिडियो तथा घटनाबारे रेवान्नाले कुनै टिप्पणी गरेका छैनन्। उनका पिता एचडी रेवान्नाले आरोप अस्वीकार गर्दै त्यसलाई राजनीतिक षड्यन्त्र भनेका छन्। कर्नाटकका मुख्यमन्त्रीले चाहिँ राज्यको महिला आयोगको अनुरोधमा एउटा विशेष अनुसन्धान टोली बनाएर उक्त मामिलाको जाँच गर्ने बताएका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।